एक वर्षको 1500,
1500, 15,000 भन्दा आयो।
एक वर्षको लागि
1500 प्रति वर्षको चाहिँ 1500 तिर्नुहुन्छ लिजमा लिनुभएको यो सबै।
एक बिघाको 30,000 भन्दा।
एक बिघाको 30,000।
एक बिघाको
एक महिनाको होइन, वर्ष दिनको है, एक वर्षको 30,000 एक
एक वर्ष दिन।
मात्रै गर्नु पर्यो, पैसा लिएर यहीँ आउँछन् होइन खुरुक्कै?
अब त कोही व्यापारी भनौँ न, काठमाडौँ लाने व्यापारी, पोखरा लाने व्यापारी कोही यहीँ पनि आउँछ। यहाँ अब ऊ भएन भने बजारसम्म आँखासम्म पुगेर पुर्याइन्छ।
हामीलाई बजारको कहिले खाँचो त पर्दैन नि,
सस्तो महँगो गइरहेको किसानलाई के पो छ र तपाईँलाई थाहै होला, दुःख गर्नलाई के छ र।
सस्तो महँगो जान्छ।
अनि तपाईँले अहिलेसम्म कुन कुन खेती लगाइसक्नु भएको छ यसमा चाहिँ लिएपछि?
यसमा लिएपछि काँक्रा, बोडी, घिउसिमी, लौका अनि भनौँ न ऊ बुलेट खुर्सानी भनौँ न, पिरो खुर्सानी, तिनीहरू।
टमाटर।
हाम्रो जस्तै लगानी चाहिँ वार्षिक रूपमा यति जग्गामा कति जति लगानी उठ्छ?
लगानी लगाउनुपर्छ।
लगानी गर्नुपर्छ।
लगानी त अब मैले 6 बिघामा करिब करिब 25 लाख जति लगानी जान्छ।
सबै गर्दाखेरि
मान्छेको ज्यामी सहित गरेर, 25 लाखको
ज्यामी सहित बिउ मल सबै गरेर।
सुरुमा गर्दा कतिले? सुरुवात
दुई कट्ठा सुरुवात गर्नुभयो।
अनि तपाईँले अनि जिल्ला कृषि विकास कार्यालय अनि सुपर्जन के लिनुभयो?
हल्का फुल्का यो ड्रिप भयो, त्यो हाते ट्र्याक्टरहरू भयो, अनि सिल्भर नेट टनेल भनौँ न सानो त्यस्तो टनेल घर
माथि छ,
टनल अर्को ठाउँमा
के अरे थारी घर हो कि हाइटेक हो?
हाइटेक होइन।
अनि सर वार्षिक 25 लाख रुपियाँ लगानी भयो होइन, भनेपछि वार्षिक लगानी कटाएर कति मुनाफा लिनु? लगभग आधा भनेर त्यही 10-12 लाख वार्षिक।
25 भनेपछि
आधा बच्छ कहिलेकाहीँ, त्यो पनि बच्दैन, यति बच्छ भने जसरी पनि खर्च जान्छ।
मतलब आफ्नो सालखाली हिसाबमा गर्दाखेरि
आधाभन्दा पनि कम।
मोटामोटी भनिदिनु न।
5 लाख चाहिँ कहिले पनि घट्दैन
5 लाखसम्म आउँछ कोही भनौँ न, 5 लाखसम्म त जसरी पनि आउँछ,
जसरी पनि आउँछ।
समयले नदिँदा।
अनि फेरि यो पश्चिम चितवनको तरकारी अलिकति मैले जोड दिन चाहेँ है, फेरि दाइले बोल्न आउँदैन भन्नु भयो होइन। अब दाइले बोल्न जति नै आउँछ, काम पनि गर्नुहुन्छ, जो बोल्न नि आउँछ तर बसेर बोल्न जति नै आउँछ, उठेर बोल्न आउँदैन भन्नुहुन्थ्यो होइन। अहिले जस्तै अब यहाँको यो पश्चिम क्षेत्रको तरकारी जति उत्पादन हुन्छ, उत्पादन भएको तरकारीमा चाहिँ गिरधारी चौधरीको भनेर बजार मार्केटमा जान्छ नि, जाँदाखेरि उहाँको तरकारी चाहिँ छोपाछोप हुन्छ कि।
विषादीको कम प्रयोग कि किन म्याडम?
विषादीको त कम प्रयोग पनि अलिकति छ अहिले, हुँदै अहिले त धेरै कम भइसकेको छ। पहिला अलिकति मात्रामा गर्नुहुन्थ्यो भने अहिले चाहिँ पर्खिन पर्ने समयहरूको एकदम ध्यान राखेर तरकारी खेती गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ। अनि उहाँको चाहिँ त्यो हार्भेस्ट गर्दाखेरि टिपाई, ग्रेडिङ, प्याकेजिङ गर्ने एकदम तरिका असाध्यै अत्यन्तै राम्रो छ कि। त्यसले गर्दाखेरि कतै दाग कतै केही भएको हुँदैन। र उहाँको तरकारी चाहिँ एकदम गिरधारी चौधरी भनेर पछि त्यहाँ बजारमा लगेको तरकारीमा चाहिँ यो पश्चिम क्षेत्रको कुरा गर्दैछु है मैले चाहिँ, पूर्वतिरको चाहिँ अब त्यो अरूको चाहिँ त्यतापट्टि त्यति खासै हाम्रो चाहिँ त्यति जानकारी छैन, तर पश्चिम क्षेत्रको चाहिँ हाम्रो दाईको विशेष गरेर चाहिँ तरकारी खेतीको चाहिँ छोपाछोप नै हुन्छ बजारमा चाहिँ।
छोपाछोप हुनुको कारण इमान्दारिता भन्नुहोस् न। अब बोरामा प्याक गरेर केहीमा प्याक गर्यो, भित्र चाहिँ नराम्रो माथि राम्रो, त्यो त एक दिन त अवश्य थाहा हुन्छ।
थाहा हुन्छ।
त्यो गरिँदैन, मेन बिक्री हुनुको
त्यो गरिन्छ। इमान्दारी त आफूसँग छ,
आफूसित छ। फलानाको माल तलदेखि माथिसम्म एउटै हुन्छ, नराम्रोले छुट्याएर लगिन्छ,
एक दुई पैसा बढी नै दिन्छ भनौँ,
त्यो पनि आउँछ।
यता लौका थियो अलि अस्ति नै, अनि लौका खेती चाहिँ अहिले चाहिँ यो चाहिँ अहिले चाहिँ सिद्धिएको अवस्था छ। र थोपा सिँचाइ अब यो मल्चिङको प्रयोग गर्नुभएको छ, मल्चिङको प्रयोग गर्नुको कारण किन भनेर अब साथीहरूले सोध्नुभयो भने यो मल्चिङ गर्दाखेरि के फाइदा के बेफाइदा भन्ने कुरा चाहिँ भनिदिनु नि भाइ, के छ?
मल्चिङ त उहाँ पनि गर्नुभयो होला नि मल्चिङ। मल्चिङ त
कुखुराको मल पनि प्रयोगमा ल्याइन्छ, यो टमाटरको पनि मानिराखेको
ल्याइन्छ। हालिन्छ। अहिले चाहिँ प्राय हामीले ऊ के अर्ग्यानिकमा ऊ PNIR भयो अखानी भन्ने आएको छ थाइल्यान्डबाट, त्यो मल
प्राय
कुखुरा मुली यसमा परेको छैन, कुखुरा सुली परेको छैन,
कुखुरा सुली छैन यसमा।
अनि यो जस्तै यो भेन्डे खुर्सानीमा, यो भेन्डे खुर्सानीमा
हजुर, हजुर, यो पनि त्यही मल हो,
त्यही मल कुखुरा मल राखेको छैन, प्रयोगमा ल्याएको
छैन। यो बारीमा कतै कुखुरा मल परेको छैन।
यो पोल्ट्री नजिक भएको कारणले त्यहाँ थुपारेको होला।
उहीँको त्यहीँको डेलिभरी गरेको, यो मेरो होइन।
त्यो त जलाइराखेको छ त कुखुरा मल त।
होइन, त्यो झारपात जलाएको हो, त्यो मल जलाएको होइन, तर त्यो पोल्ट्री फार्मको मल त्यहाँ ड्याम्पिङ गर्ने।
यो तपाईँले खाल्डो खन्नुभयो कि ड्याङमै मल छरेर गर्नुभयो?
यो चाहिँ हाम्रो त्यो चाहिँ एउटा सानो हाथीमा ड्याङ बनाउने मेसिन ट्र्याक्टर छ। अनि त्यो यो चाहिँ सम्म बनायो, अनि त्यहाँ मल छर्यो, अनि यो फल्छ भने ट्र्याक्टरले बनाएको, मान्छेले कोदालोले बनाएको होइन।
होइन, होइन, बिरुवा रोप्दाखेरि खाल्टोमा मल हालेर गर्नुभयो कि
होइन? होइन, छरेर गरेको, छरेर यही ड्याङमा छरेर गरेको।
गर्नुभयो।
ड्याङलाई फेरि अनि माटोले छोप्छ।
फाइदा के
मल्चिङको मल्चिङ यो झार नआउनु, अनि यसलाई भनौँ न 10 दिनमा पानी पटाउनु पर्थ्यो भने 15 दिन पानी पटाउनु अवधि चिस्यान राखिराख्छ यो मल्चिङले।
चिस्यानको मात्रा जोगाइराख्छ र अनि त्यहाँ चाहिँ नि भनौँ न यो झारपातहरूले बढी चाहिँ नि नघेरेको अवस्थामा रोग किरा पनि कम लाग्छ भन्ने
जोगाइराख्छ।
अनि यसको चमक, यो नयाँमा चमक आउँछ नि, त्यति बेला त्यो चमकले त्यो व्हाइट फ्लाईहरू उति एट्याक गर्न सक्छ।
अनि हामीले यो टमाटर जस्तै अब टिप्नु सुरु गर्यो, यो कति महिनासम्म टिपिन्छ हामीहरूले?
यो त पर्दा मैले त जेठसम्म टिपेँ।
जेठसम्म टिपिन्छ।
टमाटरको
एकपल्ट पुरै सकिएर यो फेरि मुना पलाएर फेरि जेठसम्म टिपेको।
मतलब भदौमा तपाईँले लगाउनु भयो भने तपाईँले कन्टिन्यू टिपेर भ्याउँदासम्म जेठसम्म पुग्छ।
वैशाख जेठसम्म।
वैशाख जेठसम्म। अर्को मुना आउँछ यसमा।
फेरि काट्दा त यो सकिएपछि यो एकपल्ट कमजोर हुन्छ, फेरि पलाएर
मुनि
त यो अहिले फल छ नि, यो सबै टिपेपछि पछि पनि त्यति नै फल आएको थियो।
यहाँदेखि असिना आउँदैन यहाँ हाम्रो।
असिनाले त सखा पोहोर साल आएन, पोहोर साल आएन, परार आयो, फेरि झुटो बनायो,
असिना त
झुटे बनायो गयो, त्यो पछि टिप्न पाएन, भाबर पो टिप्न पाएन।
कहिले लाउनु यो?
उहाँ कार्यक्रममा हुनुहुन्थ्यो, असिना पानीले बेसरी अब हिजोको बेला भयो असिना आउने भनेर गफ गर्दै हुनुहुन्थ्यो, भन्दा भन्दै असिनाले
13 गते।
असोज 13 गते रोप्नुभयो।
यो हामीले कहिलेसम्म टिपिन्छ?
यो पनि वैशाखसम्मै।
वैशाखसम्म नै टिपिन्छ। यसको भाब्रा आउनु छैन।
हजुर,
भाबरलाई भाब्रा आएर टिप्नेवाला चाहिँ यसको चाहिँ हुँदैन टमाटरको जस्तो।
होइन, आइरहेको छ यो, एकपल्ट सकिन्छ फेरि पलाउँछ।
कतिसम्म यहाँसम्म हुन्छ?
यतिसम्म आउँदैन,
यति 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 हुन्छ। अनि यहाँबाट फेरि यसरी रसी दिनुहुन्छ कि यस्तो बनाएर, त्यो दिएपछि त्यो बुट जता कतै नै हल्लिँदैन,
हल्लिँदैन, स्टिक माथि जान सक्छ।
फलेकै छैन।
तरकारी खेती देखेपछि हामीलाई चाहिँ आनन्द लाग्छ कि दाइको चाहिँ सफलता।
हाम्रो अहिले देख्न हेर्न लायक त बोडी आउँछ नि, बोडी भयो, पछिको लौका भयो, करेला भयो, काँक्रा भयो, रमाइलो चाहिँ पछि हुन्छ।
अहिले
टमाटरको त्यही त 30 देखि 40
अहिले कति दाइ अहिले
के चाहिँ अब गर्दै गइने हो के अरे धान उठाएपछि
6-7 बिघा छ नि।
छ भन्दा
यसको बजार भाउ कसरी?
यसको त बजार भाउ त कहिले 30-35 हुन्छ, कहिले 100 पुग्छ।
सिजनमा 30-35 होला, बेसिजनमा चाहिँ 100 120।
यसमा फसल लगाउनु भयो होइन, अब यसमा फेरि अब यो अर्को फल लगाउनलाई चाहिँ कसरी गर्ने?
यो मल्चिङलाई त्यही छेउ लगाइदिने, अनि त्यसमा भनौँ मल राख्ने, खन्ने, अनि फेरि रोपिदिने। त्यसमा करेला रोप्ने योजना आज करेला
हाती ट्र्याक्टर त जाँदैन, आफैले खन्नु पर्ने
कहाँ त्यो मल्चिङमा जाँदा नि यसरी उठाइदियो भने पुरै त सबै जोत्छ, त्यो झन्झट हुन्छ भनेर मल्चिङबाट उठाएर मान्छेले मल हालेर मान्छेले खन्ने। यो सबै मान्छे त्यही ट्र्याक्टरले गोडेको एकपल्ट।
यही प्रधानमन्त्री कृषि आधुनिकीकरण तरकारी जोनले
बुवा, यसमा एक बिघामा कति क्विन्टल उत्पादन गर्नुहुन्छ एकपटक टिप्दा?
उहाँले चाहिँ आफैले त्यो त्यो ट्याङ्क उठाउने मिसिन आफै फिट गर्नु
अनुमानित नै एक बिघामा, एक बिघामा के अरे एकपटक टिप्दा, जस्तै एक सिजनमा टिप्दा अनुमानित कति क्विन्टल टिप्नु?
सिजनैभरि,
सिजनैभरि भनौँ न ल।
एउटा पुरै बोट निखार्दाखेरि भनौँ न सरको हिसाबमा
200 क्विन्टल, 200देखि 300 क्विन्टल एक बिघामा।
एक बिघामा 90 घन्टा तल आउँदै आउँदा
एक बिघामा पुरै।
अब कोही बेला त यसमा त लाखको आम्दानी हुन्छ नि त एक गट्ठामा।
एक गट्ठैमा।
हेलो।